राति 1:30 बजे केपी ओलीलाई भेटेर लौ मलाई बचाइदिनु, म मरेँ, बजेटमा चाहिँ जसरी पनि हालिदिनु भने।
योसँग सम्बन्धित 100वटा भन्दा बढी लगभग लगभग सबै कागजातहरू हात पारेको छु। ती सबैको अध्ययन गरेको छु, सम्बन्ध पक्षसँग कुराकानी पनि गरेको छु, तिनलाई घन्टौँ लगाएर केलाएको छु, एक एक लाइन पढेको छु। कुरा एकतर्फी नहोस् भनेर मैले रेणु दाहाललाई पनि सम्पर्कको कोसिस गरेँ। उहाँले जवाफ पनि फर्काउनु भयो, 10 बजे कुरा गरौँ है भन्नुभयो, तर अफसोस उहाँको 10 कहिले पनि बजेन।
यहीँ खान्छु, यहीँ सुत्छु, यहीँ तपाईँहरूसँग काम गरेर रङ्गशाला बनाउँछु।
नमस्कार साथीहरू, मेरी बासै भन्ने हास्य श्रृङ्खला मार्फत एउटा जोडी उदायो धुर्मुस र सुन्तली। जब 2014 को विनाशकारी भूकम्पले देश तहस नहस भयो, तब क्राउड फन्डिङ मार्फत देश विदेशबाट पैसा उठाएर यो जोडीले आफै फिल्डमा उत्रिएर कहिले बेल्चा बोक्दै त कहिले आफै भारी बोक्दै तपतपी पसिना चुहाउँदै गरिब परिवारको घर निर्माण गर्दै चार चारवटा एकीकृत बस्तीहरू निर्माण गरेर सफलतापूर्वक वितरण पनि गर्यो, हस्तान्तरण पनि गर्यो। कहिले बाढी पीडितलाई सहयोग गर्न त कहिले राजमार्ग सफा गर्न आफै फिल्डमा पुग्यो। कहिले वीर अस्पताल सफाई र रङरोगन गर्नको लागि भन्दै आफै कुचो र मप लिएर सफा गर्दै हिँडेको फोटो पनि निस्क्यो मिडियाहरूमा। निस्वार्थ सेवा गर्ने, एकपछि अर्को प्रोजेक्ट भट्टाभट्टी सफलतापूर्वक डेलिभर गर्ने, राज्यले गर्न नसकेको काम पनि एउटा व्यक्ति या एउटा जोडीले गरेको देखिसकेपछि देशले खोजेको मान्छे त यस्तो पो त भन्दै यो जोडीलाई रातारात भगवान बनाउन सुरु गर्यो नेपाली समाजले। उनीहरू जहाँ जान्थे त्यो ठाउँमा बाजा गाजा घडा फुल मालाले स्वागत हुन्थ्यो उनीहरूको। त्यहीबीच नेपालले क्रिकेट इतिहासमा एउटा महत्त्वपूर्ण ओडिआई मान्यता पाउँछ, तर देशमा एउटा ढङ्गको रङ्गशाला बनिसकेको हुँदैन त्यो बेलासम्ममा। सिँगै सरकारले समेत पनि हिम्मत गर्न नसकेको त्यत्रो महत्त्वाकांक्षी र खर्चिलो योजना पुरा गर्ने भनेर फेरि उनै धुर्मुस र सुन्तलीको जोडी अगाडि सर्छन्। जब अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको रङ्गशाला बनाउने काममा धुर्मुसको संलग्नता जोडिन्छ, जब रङ्गशाला बन्दै जान्छ, अचानक भगवान जस्तो वाहवाही पाइरहेको मान्छे र त्यो जोडी अचानक मोस्ट वान्टेड क्रिमिनल जस्तो, राक्षस जस्तो बन्न पुग्छ हेर्दा हेर्दा रातारात। आखिर के भयो त्यो रङ्गशाला निर्माणमा जसले भगवान जसरी वाहवाही पाइरहेका धुर्मुस र सुन्तलीको जोडीलाई राक्षस जस्तो घृणाको शिकार बनायो अचानक रातारात? के वास्तवमै धुर्मुस सुन्तलीले रङ्गशाला निर्माण गर्दाखेरि बदमासी गरेकै हुन्? त्यहाँबाट उठेको पैसा हिनामिना गरेर आफ्नो ऐस आराम बटुलेकै हुन् उनीहरूले? उनीहरूको रोदन र आँसु अहिले जुन देखिन्छ त्यो के बनावटी नै हो, गल्ती छोप्ने माध्यम हो कि त्यहाँभित्र अरू केही कुराहरू लुकेका छन्? मैले योसँग सम्बन्धित 100वटा भन्दा बढी लगभग लगभग सबै कागजातहरू हात पारेको छु। ती सबैको अध्ययन गरेको छु, सम्बन्ध पक्षसँग कुराकानी पनि गरेको छु, तिनलाई घन्टौँ लगाएर केलाएको छु, एक एक लाइन पढेको छु। आजको यो भिडियोमा तिनै कुराहरू प्रमाणसहित देखाउँदै घटना र वास्तविकता तपाईँहरूको सामु जस्ताको तस्तै राख्नेछु, ताकि अन्त्यमा तपाईँलाई निर्णय गर्न सजिलो होस्। मलाई लाग्छ सायद यो हेरिसकेपछि रियल्ली त्यहाँभित्र के भएको थियो भन्न बुझ्नलाई अरू भिडियो हेर्नु नपरोस्। आउनु सुरु गरौँ चरम महत्त्वाकांक्षा, राजनीति र मिसइन्फर्मेसनले गिजोलिएको विवादास्पद धुर्मुस सुन्तली रङ्गशाला काण्ड।
यहीँ खान्छु, यहीँ सुत्छु, यहीँ तपाईँहरूसँग काम गरेर रङ्गशाला बनाउँछु।
त्यही भनिसकेपछि त अनि म त हगकै भइन त भने।
कुरा सुरु हुन्छ 2075 सालको माघमा। माओवादी र एमाले मिलेर एउटै पार्टी नेकपा बनिसकेको हुन्छ। त्यही पार्टीको दुई तिहाईको सरकार पनि हुन्छ केन्द्रमा। प्रचण्ड र ओली दुवैजना त्यो दलका अध्यक्ष हुन्छन्। ओली प्रधानमन्त्री अनि प्रचण्ड त्यही चितवनका सांसद हुन्छन्। प्रचण्डकी छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर हुन्छन्। बागमती प्रदेश जहाँनिर चितवन छ त्यहाँ पनि नेकपाकै सरकार हुन्छ। अर्थात् स्थानीयदेखि केन्द्रसम्म सबै सरकारमा नेकपा नै नेकपा हर्ताकर्ता हुन्छ। नेपाली काङ्ग्रेस त्यो बेलामा विपक्षमा हुन्छ। त्यही बेला धुर्मुसको लोकप्रियता र योभन्दा अघि उनले गरिसकेका केही कामहरूको कारण हुनसक्छ सायद एउटा भव्य समारोहका बीचमा नेकपाका अध्यक्ष केपी ओली र प्रचण्ड लगायत अरू पनि धेरै शीर्षस्थ नेताहरू संलग्न भएको, नेपाली काङ्ग्रेसका शशाङ्क कोइराला, भरतपुरकी मेयर रेणु दाहाल लगायत ठुलो सङ्ख्यामा गण्यमान्य ठुला मान्छेहरू, राजनीतिज्ञहरू सबै उपस्थित भएको एउटा सभामा भरतपुरमा क्रिकेट रङ्गशाला बनाउने एउटा सम्झौतामा धुर्मुस सुन्तली अनि महानगर बीचमा एउटा हस्ताक्षर हुन्छ। त्यो बेला गरिएको एमओयु सम्झौताको कपी म यहाँ देखाउँदैछु स्क्रिनमा, हेर्नुहोला। यो सम्झौतामा प्रष्टसँग भनिएको छ कि कृषि विश्वविद्यालयले भोगचलन गरिरहेको त्रिभुवन विश्वविद्यालयको अधीनमा रहेको जग्गा भरतपुर महानगरपालिकालाई त्रिपक्षीय समझदारीबाट प्राप्त भएको, अनि उक्त जग्गा महानगरले धुर्मुस सुन्तली फाउन्डेसनलाई उपलब्ध गराई रङ्गशाला निर्माण गरिने। रङ्गशालाको निर्माणको नेतृत्व र व्यवस्थापन धुर्मुसको फाउन्डेसनले गर्ने अनि महानगरले रेखदेख, निर्देशन, समन्वय र सहजीकरण गर्ने भनिएको छ। यहाँ हेर्नुहोस्, भुल्नै नहुने कुरा चाहिँ यहाँनिर बुँदा नम्बर 6 मा छ। यसरी उठाइने सहयोग रकम अपुग भएमा आपसी सहमतिका आधारमा स्रोत जुटाई निर्माण कार्य सम्पन्न गर्नु दुवै पक्षको दायित्व हुनेछ। याद गर्नुहोस्, स्रोत जुटाई निर्माण सम्पन्न गर्न दुवै पक्षको दायित्व हुनेछ। अर्थात् अहिले अपुरो भएको रङ्गशाला जुन छ त्यसको भार धुर्मुस सुन्तलीले मात्रै होइन, भरतपुर महानगरपालिकाले समेत बोक्नुपर्ने भन्ने कुरा त्यही बेला गरिएको एमओयुमा प्रष्टसँग लेखिएको छ। यो एमओयु सम्झौताको साँची किनारा बसेका छन् प्रचण्ड, शशाङ्क कोइराला, सुरेन्द्र पाण्डे, मदन कृष्ण श्रेष्ठ, टीकाराम भट्टराई लगायतका अरू मान्छेहरू पनि यहाँ देखाउँदैछु, हेर्नुहोस्। अब यहाँनिर अर्को एउटा पनि सम्झौता भएको छ, यहाँनिर छुटाउनु मिल्दैन, जो तत्कालीन बागमती प्रदेश सरकार र धुर्मुस सुन्तली फाउन्डेसनको बिचमा भएको थियो। आउनुहोस् त्यो हेरौँ एकपटक। त्यसमा प्रदेश सरकारले 3 करोड अनुदान दिने यो कामको लागि, कामको अनुगमन गर्ने अनि कुनै समस्या सिर्जना भएमा आपसी समझदारीबाट समाधान गरिने भनिएको छ। यहाँ पनि याद गर्नुहोस्, यहाँ पनि आपसी समझदारीबाट समाधान गर्ने भनिएको छ। अनि दोस्रो पक्ष अर्थात् धुर्मुस सुन्तली फाउन्डेसनले के गर्ने त भन्दाखेरि जेको लागि आएको पैसा हो त्यसैको लागि मात्रै खर्च गर्ने, बजेट दुरुपयोग हुन नदिने, कर र खर्चको हिसाब राख्ने अनि लेखा परीक्षण गराई मन्त्रालयमा पेश गर्ने। अर्थात् धुर्मुस सुन्तलीले निर्माण काम गर्ने, खर्च र लेखाको व्यवस्थापन गर्ने, तर भरतपुर महानगर र प्रदेश सरकारले त्यसको समन्वय र सहजीकरण गरिदिने अनि कुनै समस्या आयो भनेदेखि दुवै पक्ष सबै पक्ष मिलेर त्यसको निरूपण गर्ने, एउटा पक्षलाई मात्र यसको जस र अपजस नदिने, यही कुरा देखिन्छ यी दुई सम्झौता पत्रहरूमा। यसै अनुसार अब त्यो काम गर्नको लागि त पैसा चाहियो, रङ्गशाला बनाउने भनेको छ, त्यत्रो पैसा कहाँबाट ल्याउने त? त्यसको लागि महानगरकै अगुवाईमा एउटा समिति बनाइन्छ। त्यही समितिले त्यहाँनिर एउटा धान्याञ्चल महायज्ञ गर्ने, महायज्ञबाट उठेको पैसाले त्यो काम सुरु गर्ने भन्ने सहमति हुन्छ। उक्त महायज्ञबाट झन्डै झन्डै 69 करोड बराबरको सहयोग दिने भन्ने बोल कबल बाचा हुन्छ, जसमध्येमा बागमती प्रदेश सरकार एक्लैले 30 करोड दिन्छु भन्छ, भरतपुर महानगर आफैले झन्डै झन्डै 17 करोड दिन्छु भन्छ, अनि अरूले पनि यसै गरी म दिन्छु म दिन्छु भन्दै अगाडि आउँछन्। जम्मा 69 करोड दिन्छु भन्ने बाचा हुन्छ, तर बागमती प्रदेश सरकारले 30 करोड दिन्छु भनेको ठाउँमा जम्मा 3 करोड दिन्छ। महानगरले झन्डै 17 करोड दिन्छु भनेको ठाउँमा त्यो शीर्षकमा होइन अरू नै शीर्षकमा 9 करोड दिन्छ। अरू पनि जसले दिन्छु भनेका थिए उनीहरूले भने जति पैसा दिँदैनन्, कसै कसैले दिँदै दिँदैनन्, तर पनि बोलकबल गरेका छन्। सरकार नै साँची बसेर चाहिँ दिन्छु भनेको छ, पक्कै देलान् भनेर उधारोमै काम सुरु गर्छन् धुर्मुस र सुन्तलीले। पहिलो गल्ती यहीँबाट सुरु हुन्छ। सरकारले नै जवानी बसे जसरी पैसा दिन्छु भनेको छ, उधारो दिनेहरूले नै त्यही हेर्दै भटाभटी उधारो दिँदै जान्छन्, काम हुँदै जान्छ, पछि चाहिएको बेलामा भने अनुसारको पैसा उठ्दैन, ऋणमाथि ऋण थपिँदै जान्छ, ऋणमा काम हुँदै जान्छ, उधारोमा काम हुँदै जान्छ। विभिन्न देशहरूबाट आफूले स्टेज सो र प्रोग्राम गरेर उठेको धुर्मुस सुन्तली फाउन्डेसनमा भएको 2 करोड 35 लाख रुपियाँले सुरुमा जस्ता किन्ने, बार लगाउने, जमिन समाउने काम सुरु गर्छन् धुर्मुस सुन्तलीले। काम सुरु हुन पाएकै छैन, स्थानीय राजनीति घुसेर लगाइसकेको बार पनि सुरुमै भत्काइदिए, डोजर चलाइदिए, रुन न हाँस्नु बनाइदिए भन्छन् धुर्मुस। सुन्नुहोस्।
अब यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो। योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको थिइनँ होला।
अर्थात् राजनीति त सुरुदेखि नै घुसेको रहेछ। मानिसहरूले यो स्टेडियमप्रति प्रश्न त सुरुदेखि नै उठाउन सुरु गरेका रहेछन्, तर त्यो आवाजलाई नजरअन्दाज किन गरियो भन्ने प्रश्न जायज छ। सायद यो आवाज त्यही बेला सुनेको भए अहिलेको स्थिति आउने थिएन कि भन्ने मानिसहरू पनि छन्। त्यही बीच कोभिडको महामारी सुरु हुन्छ, संसार ठप्प हुन्छ, नेपाल अछुतो रहने स्थिति नै छैन। काम अघि बढाउन गाह्रो हुँदै जान्छ। स्टेज सो गरेर पैसा जम्मा गर्ने र डोनेसन माग्ने स्थिति पनि बाँकी रहँदैन। आफै कोभिड लागेर थला पर्छन् धुर्मुस, तर काम रोकिन भन्छन् उनले त्यो बेलामा पनि।
अरू चाहिँ सबै लकडाउनमा घरबाट निस्केनन्, म चाहिँ होइन यो त गएर हामीलाई त पछि अब लकडाउन खुल्ने बित्तिकै दनादन काम गर्नलाई त्यहाँ गएँ। आफै दुबो सुबो रोपियो, वैशाखी टन्टलापुर घाममा पिच सिच बनायौँ।
3 अरबभन्दा बढी खर्च लाग्ने भनिएको प्रोजेक्टमा ग्राउन्डको काम लगभग लगभग सिद्धिएको थियो त्यो बेलामा, तर खर्च भएको थियो जम्मा 57 करोड 93 लाख, उठेको थियो पैसा 39 करोड 80 लाख।
अर्थात् त्यो बेलासम्म 18 करोड 43 लाख उधारो नेगेटिभ फ्लोमा गइसकेको थियो यो प्रोजेक्ट। यो सबै कुरा त्यही बेला गरिएको यो वित्तीय मूल्याङ्कन प्रतिवेदनमा भएको कुरा बताउँदैछु म, हेर्नुहोला। एकातिर प्रोजेक्ट हल्ट हुने स्थितिमा पुगिसकेको थियो भने अर्कोतिर त्यो बेला जुन नेकपा बनेको थियो दुई तिहाईको सरकार, त्यो फुटेर दुई टुक्रा हुन्छ, ओलीको एमाले एकातिर अनि प्रचण्डको माओवादी अर्कोतिर पुग्छ। अलि पछि त नेकपा एस पनि फुटिसकेपछि त्यो एउटा पार्टी तीन टुक्रामा विभाजन हुन्छ। त्यसैताको सुरुदेखि नै विपक्षीले यो केसमा राजनीति गरिरहेको अवस्था थियो। अब त झन् सहयोग गर्नुपर्ने पार्टी पनि तीन टुक्रा परिसकेपछि झन् राजनीति घुस्छ यो प्रोजेक्टमा। यो रङ्गशालाबाट लाभ कसले लिने भन्ने राजनीति पनि सुरु हुन्छ त्यहीँबाट। अनि घानमा पर्छन् धुर्मुस र सुन्तली। ठ्याक्क त्यही बेलामा धुर्मुस र सुन्तलीले केपी ओलीको बर्थडेमा नाच्दै गरेको एउटा भिडियो बाहिरिन्छ। त्यसले राजनीतिलाई झन् अर्कै मोडमा पुर्याउन सहयोग गर्छ। अनि त्यसपछि धुर्मुस र सुन्तलीलाई एमालेको झोले भएको आरोप लाग्न सुरु हुन्छ।
राज्यले गर्ने काम केपी ओलीको झोले अथवा नेकपाको एजेन्ट, यो त्यो सारा सारा थामै नसक्नु भयो।
माओवादी र एमालेको जुङ्गाको लडाइँमा रङ्गशाला पेलिँदै जान्छ अनि घुन पिसिए जसरी पिसिँदै जान्छन् धुर्मुस र सुन्तली। काम हुन गाह्रो हुँदै जान्छ। बिस्तारै बिस्तारै धुर्मुसमाथि पनि मुद्दामाथि मुद्दा लाग्न सुरु हुन्छ। उनीमाथि अन्तिम समयमा 19वटा मुद्दा लागिसकेको हुन्छ। अख्तियारमा समेत उनीमाथि भ्रष्टाचार गरेको मुद्दा लाग्छ। अब काम नहुने देखिसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले यो प्रोजेक्टबाट हात उठाउँछ र यसमा भएको सम्पूर्ण स्वामित्व र दायित्व सबै कुरा भरतपुर महानगरलाई हस्तान्तरण गरेर धुर्मुस सुन्तली फाउन्डेसन यो प्रोजेक्टबाट बाहिरिन्छ। यो चिठी हेर्नुहोला, दुवै पक्षको हस्ताक्षर पनि छ यहाँनिर। अर्थात् अब यसको निर्माणको जिम्मा लिने र सिद्ध्याउने सबै भरतपुर महानगरको हातमा आइपुग्छ। धुर्मुस सुन्तली आउट हुन्छन्। तर किन आउट भए, यो बिचमा के भयो, आय व्ययको स्थिति के थियो, त्यो चाहिँ पब्लिक हुँदैन। फेरि धुर्मुसले पैसा खाएको आरोप लाग्न थाल्छ यहीँबाट। त्यही बेला मिडियामा आएर त्यसमार्फत सत्य तथ्य सबैको सामु छर्लङ्ग ल्याइदिएको भएदेखि सायद धुर्मुस सुन्तलीले यत्तिको घृणाको शिकार हुनुपर्ने थिएन कि भन्ने आवाज पनि छ। तर किन हो कुनी धुर्मुस सुन्तली दुवैजना चुप बसिदिन्छन्, गायब नै हुन्छन् लगभग। उनीहरूमाथि लागेको आरोपलाई त्यो चुप्पीले झनै बढाउन मद्दत गर्छ। उनीहरूमाथि घृणा बढ्ने काम सुरु हुन थाल्छ। अब धुर्मुस सुन्तलीले यो योजना सबै महानगरलाई जिम्मा लगाइसकेपछि अब त कुरा सकियो होला नि त, कुरा मिलिहाल्यो नि भन्ने यदि तपाईँलाई लाग्दैछ भने पख्नुहोस्, खेल सिद्धिएको छैन, भर्खर सुरु हुँदैछ। धुर्मुस सुन्तलीले उधारोमा सामान लिँदै रङ्गशाला बनाउँदै गरेको जुन 18 करोड 43 लाख रुपियाँको जुन रकम थियो त्यसले अर्कै रूप लिन सुरु हुन्छ, त्यसमाथि राजनीति सुरु हुन्छ भनौँ। दायित्व र स्वामित्व दुवै कुरा महानगरले जिम्मा लिइसकेपछि त्यही रङ्गशाला बनाउन प्रयोग भएको त्यो पनि उधारो जुन बाँकी पैसा छ त्यो पनि सरकारले नै तिरिदिनुपर्छ भन्ने धुर्मुस पक्षको भनाइ हुन्छ। छोरी रेणुदाल भरतपुरको मेयर, रङ्गशाला निर्माण भरतपुरमै हुँदै गरेको, केन्द्रमा माथि प्रधानमन्त्री उनकै बाउ प्रचण्ड, उनको सरकार रहेको, यो सबै कुरा भएको कारणले गर्दाखेरि समन्वयको प्रयास पनि हुन्छ। त्यति बेला प्रयास नै नभएको चाहिँ होइन। जसअनुसार 2079 चैत 30 गते भरतपुर महानगरले धुर्मुस सुन्तली फाउन्डेसनबाट त्यहाँनिर बाँकी रहेको सम्पूर्ण निर्माण सामग्री, जसलाई स्क्रैप एन्ड स्टक भनिएको छ, त्यो बुझिलिन्छ, जसको मूल्य धुर्मुसका अनुसार लाखौँ रुपियाँमा थियो, झन्डै करोडमा थियो। त्यो स्क्रैप र स्टक सामग्री बुझेकै दिन प्रधानमन्त्री कार्यालयलाई सहयोगको लागि एउटा चिठी पनि लेख्छ महानगरले। यहाँ हेर्नुहोस्, ठ्याक्कै त्यही दिन एउटै दिनमा प्रधानमन्त्री कार्यालयले त्यसको लागि 12 करोड अनुदान उपलब्ध गराउनु भनेर खेलकुद मन्त्रालयलाई चिठी पनि लेख्छ। त्यही बेहोराको चिठी अर्थ मन्त्रालयलाई पनि जान्छ। हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयले उक्त रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्ने योजना अघि बढाउँछ। अर्थात् कानुनी र बजेटको सुनिश्चितता हुने लगभग लगभग पक्कापक्की हुन्छ यो प्रोजेक्टलाई। गाँठोहरू बिस्तारै फुस्किँदै गरेको हो कि भन्ने जस्तो लाग्छ। अर्थ मन्त्रालयले त्यही अनुसार त्यो उधारो तिर्नको लागि भनेर 12 करोड रुपियाँ पठाइ पनि दिन्छ महानगरलाई। कस्तो फटाफटी काम हुँदैछ यहाँनिर हेर्नुहोस्। मन्त्रालयले नै माथिबाटै महानगरलाई त्यो पैसा पठाइदिइसकेपछि अब त काम भयो होला नि त, उधारो तिरे होला नि त भनेर सोच्दै हुनुहुन्छ भने अझै धेरै कुरा बाँकी छ, पख्नुहोस्। पैसा त आउँछ, तर त्यो पैसा रकम भुक्तानी नगरिकन फ्रिज भएर बस्छ महानगरमा। अर्थात् पैसा आउँछ तर भुक्तानी हुँदैन, त्यो पैसा त्यसै खेर जान्छ, फिर्ता जान्छ, उधारो जस्ताको तस्तै हुन्छ। केन्द्र सरकारले पैसा पठाइदिने तर महानगरले फ्रिज गरिदिने काम हुन्छ। यहाँ उधारो दिनेहरू अब त पैसा आयो, अब त पाइएला भनेर खुसी हुन्छन्, अन्तिममा कुरेको कुरै हेरेको हेरै हुन्छन्। धुर्मुसमाथि मुद्दा लाग्ने क्रम जारी नै हुन्छ। सुन्दा अचम्म लाग्ला, तर प्रमाणले ठ्याक्कै यही कुरा देखाउँछ। हेर्नुहोस्, यो किन भयो? यसको पछाडि अरू पनि कारणहरू छन्, ती कारणहरू म एकैछिनमा बताउनेछु। Stay tuned. यही बीच प्रचण्ड अर्थात् माओवादीको सरकार ढल्छ, केपी ओली अर्थात् एमालेको सरकार आउँछ।
सरकार परिवर्तन। केपी ओलीको सरकारले समेत 82-83 को बजेट वक्तव्यमै राखेर यो रङ्गशाला निर्माणको लागि भनेर बजेट छुट्याउँछ। त्यसै अनुसार सामान्य प्रशासन मन्त्रालयले युवा तथा खेलकुद मन्त्रालयलाई चिठी लेख्दै गौतम बुद्ध रङ्गशाला सम्बन्धी दायित्व भुक्तानीका लागि धुर्मु सुन्तली फाउन्डेसनलाई विगतमा निर्मित संरचनाको तिर्न बाँकी दायित्व तिर्नको लागि नेपाल सरकारले अनुदान उपलब्ध गराउन भनेर लेखिएको हुन्छ प्रष्टसँग। त्यसैको आधारमा खेलकुद मन्त्रालयले अर्थ मन्त्रालयलाई त्यसको व्यवस्था गर्न भनेर एउटा चिठी लेख्छ। हेर्नुहोस् यहाँ बजेटमै रङ्गशालाको सम्पत्ति खरिदको लागि सशर्त अनुदान भनिएको हुन्छ, शर्त भनिएको हुन्छ। त्यो शर्त हुन्छ रङ्गशालाको भौतिक संरचना जुन छ त्यसको निरीक्षण प्रतिवेदन पेश गर्ने र त्यो सही छ भन्ने भएपछि बल्ल त्यसको भुक्तानी दिने, त्यो शर्त हुन्छ। त्यसैको लागि पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानलाई अनुरोध गर्ने, त्यसको सहजीकरण महानगर भरतपुर महानगरले गर्ने अनि लागत अनुमान स्वीकृति गर्ने अर्को सम्झौता हुन्छ। त्यो सम्झौता पनि हेर्नुहोस् यहाँनिर। यो मूल्याङ्कनको उद्देश्य के थियो भने धुर्मु सुन्तली फाउन्डेसनले जति काम गरे भनेका छन् रङ्गशालामा त्यसको लागत 57 करोड 93 लाख भनिएको छ। के त्यो साँच्ची नै त्यति मूल्य बराबरको काम भएको छ त्यहाँ? अनि मापदण्ड मिचेको छ कि छैन काम गर्दाखेरि? जस्तो बनाउँछु भनेको छ त्यस्तै बनाएको छ कि ठगेको छ? डुप्लिकेट मसला हालेको छ कि कमर्सियल बनाएको छ कि कानुन अनुसार काम भएको छ कि छैन? त्यो सबै कुरा त्यो समितिले हेर्छ अनि त्यही अनुसार अन्तिममा त्यो समितिले एउटा रिपोर्ट पनि तयार गर्छ। त्यो म यहाँ देखाउँदैछु, हेर्नु होला। यो रिपोर्ट अनुसार पहिले भनिएको 57 करोड 93 लाख जुन भनिएको थियो त्योभन्दा पनि बढी 59 करोड 90 लाख बराबरको खर्च भएको छ भनिन्छ। अझ त्यसमा कालो माटो ढुवानी गरेको र दुबो रोपेको खर्च राखेकै छैन भनिन्छ। अनि चलन चल्तीको 15% ओभरहेड जोड्नुपर्ने कुरा पनि जोडेको छैन भनिन्छ। र अर्को 2 करोड 46 लाख पनि खर्च गरेको तर त्यो संरचना अन्तर्गत नपर्ने भएको कारणले त्यो जोडिएको छैन भनिएको छ यो रिपोर्टमा। अर्थात् सारांशमा बुझ्ने हो भने जति खर्च गरे भनेर धुर्मु सुन्तलीले भनेका छन् त्योभन्दा पनि बढी खर्च गरेका छन् उनीहरूले यो प्रोजेक्टमा। खर्च भएको भन्दा पनि कम रकम दाबी गरिएको छ भनेर यो रिपोर्टले देखाउँछ। अर्थात् धुर्मु सुन्तलीले चाहेको भए योभन्दा बढी खर्च देखाउन सक्थे। त्यसको अर्थ धुर्मु सुन्तलीले यो प्रोजेक्टमा घोटाला गरेका थिएनन्, बरु आफै घाटा खाएर भए पनि रिपोर्ट पेश गरेका छन् भन्ने आशय छ यो रिपोर्टको। अब धुर्मु सुन्तली फाउन्डेसनले आफूले काम गर्न नसकेको भनेर हात उठाइसकेको स्थिति छ। भरतपुर महानगरले यसको ओनरसिप र दायित्व दुवै लिन्छु भनेर सम्झौता पनि गरिसकेको छ। केन्द्रीय अर्थात् सङ्घीय सरकारले समेत राष्ट्रिय गौरवको आयोजना हो भनेर बजेटमै त्यसको लागि पैसा छुट्याइसकेको छ, त्यसको व्यवस्था गरिसकेको छ। त्यसको लागि भरतपुर महानगरमा पैसा समेत गइसकेको छ। पुल्चोक इन्जिनियरिङ कलेजले यहाँ केही पनि बदमासी भएको छैन, सब सही तरिकाले गरेको छ पनि भनिदिएको छ रिपोर्टमा। केही कैफियत भएको छैन, बदमासी गरेको छैन भनिसकेको छ। अब त्यसो भएदेखि धुर्मुस बिरामी हुँदै रुँदै हिँडेको किन हेर्नु परेको हो? के भएको? महानगरले दुःख दिएको छ भनिँदैछ, के साँच्ची नै धुर्मुसलाई महानगरले दुःख दिएको हो त? सबै ठिक थियो भनेदेखि त्यो 18 करोड पैसा अहिलेसम्म किन नतिरेको? अहिलेसम्म अड्किएको चाहिँ केले हो? हलो कसले अड्काएको छ? आउनुहोस् अब त्यो हेरौँ। यहाँ हलो अड्किनुका पछाडि धेरैवटा कारणहरू छन्, जसमध्येमा कारण नम्बर 1, सरकारी र सार्वजनिक तौरबाट कुनै पनि ठुलो यस्तो आयोजनाहरू निर्माण गर्दाखेरि के के प्रक्रिया पुरा गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने बारेमा एउटा कानुन छ नेपालमा, सार्वजनिक खरिद ऐन। यसमा लेखेको विपरीत हुने गरी खरिद या निर्माण गर्यो भने त्यो भ्रष्टाचार गरेको ठहर छ, त्यो गैर कानुनी हुन्छ। धुर्मु सुन्तली फाउन्डेसनले समाज कल्याण परिषदमा दर्ता भएर गैर नाफामुखी उद्देश्यका साथ देश विदेशबाट क्राउड फन्डिङमा त जनताबाट पैसा उठाएर यो प्रोजेक्ट निर्माण गर्दै गरेको थियो। त्यसो गर्दाखेरि पनि उसले सिलबन्दी बोलपत्र आह्वान त गरेको थियो, तर उसले सार्वजनिक खरिद ऐन पालना गर्न बाध्यकारी नभएको कारणले गर्दाखेरि त्यो ऐन पूर्णतः पालना गरेर यो स्ट्रक्चर बनाएको थिएन। अब अहिले भरतपुर महानगरको खातामा फाउन्डेसनलाई दिनु भनेर पैसा त आयो, तर महानगरले कुन कानुनमा टेकेर त्यो पैसा फाउन्डेसनलाई दिने भन्ने कुरा काहीँ पनि प्रश्न छैन। धुर्मु सुन्तली भन्छन् माथिबाट दिनु भनेर अनुदानको पैसा आइसकेको छ, अनुदान नै भनेर दिए भइगयो नि त, अरूलाई पनि त अनुदान भनेर दिएको छ, हामीलाई किन नदिने भन्ने उनीहरूको प्रश्न छ। महानगर भन्छ अनुदान भनेर दियो भने त धुर्मु सुन्तली फाउन्डेसनको पर्सनल खातामा लगेर पैसा हालिदिनुपर्छ। रङ्गशालाको लागि फाउन्डेसनको सबै दायित्व र स्वामित्व सम्झौता नै गरेर हामीले लिइसकेको स्थिति छ, अब हामीले फाउन्डेसनलाई के आधारमा पैसा हालिदिने? अनि केन्द्रीय सरकारले यसरी एउटा एउटा व्यक्तिगत फाउन्डेसनलाई पैसा दिँदै जाने हो भनेदेखि भ्रष्टाचारले सीमा नाघ्छ, त्यसलाई कसले कन्ट्रोल गर्ने? अनि यो दिने बित्तिकै भोलि हामीलाई कानुन मिचेको भनेर भ्रष्टाचारको मुद्दा लाग्यो भने जिम्मा कसले लिन्छ? महानगर भन्छ।
त्यसैको लागि बरु माथि केन्द्रीय सरकारले नै माथिबाट नीतिगत निर्णय नै गरिदिएर यो यो कानुनमा टेकेर पैसा देऊ अथवा यसो यसो गरेर पैसा देऊ भनेर तोकेरै भनिदियो भने हामी पैसा दिन्छौँ भन्छ महानगर। तर सङ्घीय सरकार भने सम्झौता महानगर र धुर्मु सुन्तली बीच भएको केन्द्रीय सरकारसँग सम्झौता भएको होइन। त्यसो भन्दै माथिबाट चिठी चाहिँ लेखिदिन्छ महानगरलाई केन्द्रीय सरकारले, तर कानुन अनुसार गर्नु भनेर चिठी लेखिदिन्छ। अब यसैसँग सम्बन्धित प्रश्न सोद्धाखेरि धुर्मुस भन्छन्, बिजुलीको नामसारी चाहिँ उनीहरूले मलाई खबर नगरिकन थपक्क गर्दाखेरि हुने, यो आएको पैसा मलाई दिनको लागि चाहिँ किन कानुन चाहियो यिनीहरूलाई? दसौँ लाख पर्ने बिजुलीको मिटर चाहिँ रातारात नामसारी गर्दा हुने, फाउन्डेसनलाई दिनु भनेर आएको पैसा फाउन्डेसनलाई दिन चाहिँ के को गाह्रो, उनको प्रश्न छ। अर्थात् स्थानीय सरकार र सङ्घीय सरकारको भकुण्डोको खेलको बिचमा परेका छन् धुर्मु सुन्तली र यो 18 करोड रुपियाँ। कारण नम्बर 2, त्यो जग्गा जहाँनिर रङ्गशाला बन्दैछ त्यो युनिभर्सिटीको जग्गा हो, मुद्दा समेत परेको झगडिया जग्गा हो त्यो। यो जग्गा रङ्गशालालाई दिनु हुँदैन थियो, गलत भयो भन्नेहरू प्रशस्तै छन् त्यो ठाउँमा अहिले पनि। सुरुदेखि विरोध भएको हो यहाँ। यहाँनिर रङ्गशाला बन्नु अघिको र रङ्गशाला बनिसकेपछिको सेटेलाइट इमेज तुलनाको लागि राखिदिएको छु, एकपटक हेर्नुहोला, केही देख्नुभयो तपाईँले यहाँ? यो बुझ्नको लागि र बुझाउनको लागि चितवनमा घर जग्गा कारोबार गर्दै आएका केही मानिसहरू र केही स्थानीयहरूसँग पनि मैले कुरा गरेको थिएँ। त्यो सबै कुराको एउटै निचोड छ, रङ्गशाला बनाउने नाममा त्यहाँ व्यापक भूमाफियाको चलखेल भएको छ। सिमसार ड्याम र सधैँभरि पानी नै जमिराख्ने त्यो काँसको घारी जुन थियो त्यसलाई रङ्गशाला बनाउने भनेर रङ्गशालाको नाममा चाहिने भन्दा बढी खर्चिलो बनाएर वरिपरिका जग्गाहरू भूमाफियालाई पैसा कमाउने मेलो बनाइयो। अनि त्यो खेलमा त्यहाँका स्थानीय र केन्द्रीय राजनीतिक नेतृत्वले समेत पैसा पाए। धुर्मु सुन्तलीलाई यसको भर्याङ बनाइयो भन्नेहरू त्यो ठाउँमा अझै पनि धेरै छन्। कुन शक्तिको आडमा त्यो जग्गालाई रङ्गशालामा परिणत गर्ने काम गराइयो? कतै भूमाफियाले खेलेको र धुर्मुस त्यही माफियाको चलखेलमा परेको त होइन भन्ने शङ्का गर्ने प्रशस्त आधार छन् र आरोप पनि छ त्यहाँनिर। कारण नम्बर 3, धुर्मु सुन्तलीले घाँटीभन्दा ठुलो हाड निल्न खोजेकोले यो सब भएको हो भन्ने अर्को आरोप छ। जब धुर्मु सुन्तलीले चारवटा एकीकृत बस्तीहरू बसाए, उनीहरूलाई भगवान बनाइयो, उनीहरू उचालिए, चाहिने भन्दा बढी उचालिए। त्यो सबै प्रोजेक्टहरू केही करोडका प्रोजेक्टहरू थिए। अचानक 3 अरबभन्दा बढीको यत्रो ठुलो प्रोजेक्ट कुन शक्तिको आडमा आएर उनीहरूले हात हाले? त्यो बेलामा आय व्यय अनि पैसा कहाँबाट आउँछ, उठाउन सकिन्छ कि सकिँदैन त्यो नहेरिकन उनीहरूले अचानक आफै हाम फालेका होलान् कि उनीहरूलाई भित्रबाट घचघच्याउने कोही थिए अरू पछाडिबाट, कसैले खेलेको थियो कि थिएन, त्यो प्रश्न छ। अनि जति बेला यो प्रोजेक्टबाट धुर्मु सुन्तलीले हात झिके, ठ्याक्क त्यही बेला खर्च, आय व्यय, कति पैसा आयो कति पैसा गयो, उधारो कति छ, सबै कुरा दुरुस्त हिसाब किताब सार्वजनिक गरेर मिडियामा आएर यो यो कारणले हामीले यो काम गर्न सकेनौँ, यति काम गरेका छौँ, यो जिम्मा लगायौँ भनेर जनतालाई प्रस्ट्याएको भएदेखि सायद यतिको लफडा हुने थिएन कि। बिचमा उनीहरू किन चुप लागे? चुप मात्रै होइन, गायबै किन भए? के कसैले उनीहरूलाई चुप लाग्नको लागि दबाब दिएको थियो कि अरू नै केही पाक्दै थियो भित्रभित्रै? त्यो खुलेको छैन। घाँटी हेरेर हाड निल्नुपर्छ भनिन्छ, तर उनीहरूले घाँटी हेरेर होइन शरीरभन्दा पनि ठुलो हाड निल्ने कोसिस गरे भनेर आरोप लगाइन्छ यो ठाउँमा। अनि यसैसँग सुन्तलीले त्यो बेलामा बोलेको यो क्लिप पनि आलोचना हुने गर्छ बारम्बार।
मैले नै के घोषणा गर्छु भने 3 अर्बको रङ्गशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु।
त्यो बेला घर नै बेचेर भए पनि रङ्गशाला बनाउँछु भनेर बोलेकी उनले अहिलेसम्म घर बेचेर रङ्गशालाको उधारो किन तिरेकी छैनन् भन्ने प्रश्न पनि बारम्बार उठ्ने गर्छ। कारण नम्बर 4, यो सबको अलावा सबैभन्दा बढी राजनीति घुसेको छ यो ठाउँमा। धुर्मुसलाई एमालेको नजिक भएको र एमालेको झोले हो भन्ने आरोप लाग्दै आएको छ सुरुदेखि। नेकपा हुँदा धुर्मुसले राजनीतिक लाभ उठाएको र यो काम गरेको भन्नेहरू पनि प्रशस्तै छन्।
राति 1:30 बजे केपी ओलीलाई भेटेर लौ मलाई बचाइदिनु, म मरेँ, बजेटमा चाहिँ जसरी पनि हालिदिनु भने। त्यसकै भोलिपल्टबाट सामाजिक सञ्जाल पुरै रङ्गियो दाजु। राज्यले गर्ने काम केपी ओलीको झोले अथवा नेकपाको एजेन्ट, यो त्यो सारा सारा थामै नसक्नु भयो। अब मलाई घरमा गाह्रो।
अर्कोतिर अहिले रङ्गशाला बन्यो भने सबभन्दा ठुलो जस जान्छ रेणु दाहाल र माओवादीलाई। दुःख गरेर देश विदेशबाट पैसा जुटाएर गाली खाने र काम गर्ने धुर्मु सुन्तली अनि जस पाउने रेणु दाहाल, यो त नाइन्साफी हुआ रे भन्नेहरू पनि छन्। सुरुदेखि नै नेकपा हुँदैदेखि युनिभर्सिटीको जग्गा स्टेडियम बनाएको भनेर विरोध भइरहेको थियो त्यो ठाउँमा। अरू पार्टीका मान्छेहरू पनि थिए। पार्टी पार्टी बीचको सङ्घर्ष, पक्ष प्रतिपक्षको राजनीति अनि जुङ्गाको लडाइँमा पिसिएको छ यो स्टेडियम। सायद नेकपा नफुटेको भए र सिँगै पार्टी रहिरहेको भएदेखि अहिलेको स्थिति आउँदैन थियो भन्ने पनि आधार छ। जेसुकै होस्, सरकारले नै सुरु गर्न हिम्मत नगरेको यो प्रोजेक्ट यति ठुलो एक्सपेन्सिभ र महत्त्वाकांक्षी प्रोजेक्ट, राष्ट्रिय गौरवको आयोजना एउटा व्यक्तिले, एउटा जोडीले क्राउड फन्डिङबाट देश विदेशबाट पैसा उठाएर हामी गर्छौँ भनेर हिम्मत गर्यो, कम्तीमा सुरु गर्यो, केही काम पनि गर्यो, भलै सफल भएन, त्यसको लागि उनीहरूलाई धन्यवाद दिनै पर्छ। यसमा अलिकति राजनीति घुस्यो, अलिकति अपरिपक्वता, अलिकति हैसियतभन्दा ठुलो काममा हात हालेको, अलिकति जुङ्गाको लडाइँ, धेरै कुरा घुस्यो यो केसमा। यी सबैको गठजोड हो अहिलेको धुर्मुस सुन्तली र भरतपुर महानगर बीचको जुवारी। यसलाई पैसाको मात्रै जुवारीको रूपमा हेरिनु हुँदैन। यो 18 करोड 43 लाखको मात्रै समस्या होइन, त्योभन्दा ठुलो समस्या हो। बाहिर देखिने पाटो जति छ त्योभन्दा भित्री लुकेको पाटो झन् भयङ्कर छ यो केसमा। आशा गरौँ यो चाँडै सुल्झियोस्, धुर्मुसले पनि पार पाउन्, रङ्गशाला पनि बनोस्, नेपालमा चाँडै नै यही रङ्गशालामा अन्तर्राष्ट्रिय क्रिकेट खेल भएको पनि हेर्न पाइयोस्। रेणु दाहालले त्यो बेलामा उद्घाटन भएको बेलामा भने जसरी सबभन्दा पहिलो खेल भारत र पाकिस्तानकै हेर्न पाइयोस् यो ठाउँमा। सुन्नुहोस्।
बढीमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने, त्यसपछि पहिलो म्याच भारत र पाकिस्तानको गर्ने भन्ने हाम्रो सोच छ।
अनि मैले यो सबै कुरा बुझ्नको लागि यो कागजपत्र हात परिसकेपछि धुर्मुस र रेणु दाहाल दुवैलाई सम्पर्क गरेको थिएँ। धुर्मुससँग झन्डै 2 घन्टा मैले गफ गरेको छु, त्यसको केही रेकर्डहरू पनि छन् मसँग। कुरा एकतर्फी नहोस् भनेर मैले रेणु दाहाललाई पनि सम्पर्कको कोसिस गरेँ। उहाँले जवाफ पनि फर्काउनु भयो, 10 बजे कुरा गरौँ है भन्नुभयो, तर अफसोस उहाँको 10 कहिले पनि बजेन। मैले फेरि पनि कन्ट्याक्ट गर्ने कोसिस गरेँ, म्यासेजहरू पठाएँ, त्यस पछाडि उहाँको रेस्पोन्स आएको छैन। रेस्पोन्स अझै कुरिरहेको छु म। उहाँको रेस्पोन्स आयो भने त्यसलाई पनि म इन्क्लुड गरेर एउटा बेग्लै भिडियो बनाउँला अथवा यसैमा इन्क्लुड गरौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।